स्पेसल चिज चाहिँ यो बक्सभित्र रहेको छ। हामी अब फाइनली यो बक्स ओपन गर्दैछु। ल हेरौँ है त। हेलो गाइज, आज म हजुरहरूलाई एउटा स्पेसल चिज देखाउन जाँदैछु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला हस् भन्दै हजुरहरू के कस्तो अवस्थामा हुनुहुन्छ, जे जस्तो अवस्थामा भए पनि एकदमै खुसी र सुखी हुनुहोला भनी भगवानसँग कामना गर्दछु। स्पेसल्ली महिलाहरूको महान चाड हरितालिका तीजलाई गाउँघरले छाएको छ र आज म पक्कै पनि हजुरहरूले हातभरि हरिया चुरा र गलाभरि हरिया पोतेहरू र हातभरि मेहेन्दीले रङ्गीचङ्गी गराएर एकदम सुन्दर बनाउनु भएको छ होला। देख्नुहुन्छ मेरो जस्तै, मेरो त अस्ति नै लागेको गइसकेछ। र यदि तपाईहरूले लगाउनु भएको छैन भने लगाउनु होला, किनकि यसो गर्दा आफ्नो श्रीमानको आयु बढ्ने साथै श्रीमानको भनौँ न नराम्रो पक्षहरू टाढा हुन्छन् भन्ने मान्यता छ। र बिहे नभएकोहरूलाई बिहासँगको माया एकदम अझ गाढा हुने र बिहाको आयु बढ्ने भन्ने विश्वास गरिन्छ है। यो चाहिँ मैले भनेको होइन, यो चाहिँ ट्रेडिसनलदेखि चलिआएको कुरा हो। ए छोडौँ यो सब कुरा।
अनि म हेलो हेलो
अब हामी हेर्दैछौँ त्यो स्पेसल चिज के होला त। हजुरहरू कतिको एक्साइटेड हुनुहुन्छ? पक्कै पनि एकदमै एक्साइटेड हुनुहुन्छ भनेर
रिकल गर्नु नि मेरै अगाडि अरे यार। रिकल गरेको त मैले
म आभारी प्रकट गर्दछु। र त्यो स्पेसल चिज चाहिँ यो बक्सभित्र रहेको छ, यो बक्सभित्र रहेको छ है गाइस।
यार।
र त्यो के हो, कस्तो छ भनेर हामी एकछिनमा पक्कै पनि हेर्नेछौँ। र हजुरहरूलाई कस्तो लाग्छ कमेन्ट छोड्दै जानुहोला।
रिकल गर।
यो बक्सलाई ओपन गर्नुभन्दा पहिले म चाहिँ यो कसले दियो त भनेर खुलस्त पार्न चाहन्छु। यो चाहिँ मेरो बुढाले श्रावणको सगुनको रूपमा अहिलेको महँगीको समयमा पनि सिल्भरको ज्वेलरी गिफ्ट गर्नुभएको छ। मेरो बुढालाई thank you so much भन्छु भिडियोबाटै। र ढिला नगरी हामी बक्स खोल्नतिर जाँदैछौँ है त। ल हेरौँ के रहेछ।
भाइ त्यस्तो फाइट नलिउ क्या भाइ यार।
ल हेरौँ है त। ल यिनीलाई एक साइड लाएर यता यता राखौँ यसलाई। हामी अब फाइनली यो बक्स ओपन गर्दैछु। ल म ओपन गरेर देखाउँछु है त हजुरहरूलाई। हेरौँ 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 हेरौँ। वाउ नाइस, के हो यो? Oh my god, oh my god, oh my god, oh my god, viral वाला ring, so nice, so nice. Nice. किन यति महँगो ल्याइदिनु भएको बुढा? ल्याइदिनु पर्दैन थियो नि। अब यो चाहिँ के रहेछ? ओ यो के रहेछ यो? Oh my god, oh my god, bracelet, oh my god, nice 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 nice, oh my god. यति एक्सपेन्सिभ गिफ्ट दिनुहुन्छ भनेर मैले एक्सपेक्टै गरेको थिइनँ क्या। मलाई त लागेको थियो पोटेमा उनेको सानो मङ्गलसूत्र होला। यस्तो राम्रो गिफ्ट दिनुभयो मेरो बुढालाई। Thank you so much फेरि पनि। ल हामी यसलाई एकपल्ट लाएर पनि हेर्नेछौँ है। अब लाएर हेरौँ न त है कस्तो देखिँदो रहेछ। हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट छोड्न नभुल्नुहोला है त।
खेमराज भाइ रिकल हान्दिनँ।
ल गाइस, मलाई चाहिँ एकदमै राम्रो लाग्यो। हजुरहरूलाई के कस्तो लाग्यो कमेन्ट गर्नुहोला। र एकदमै राम्रो देखिरहेको छ हातमा, सबै एकदम पर्फेक्ट छ। यो हल्का ठुलो जस्तो हो कि भन्ने हो, तर पनि एकदम ठिक छ, केही छैन, चल्छ भन्दै दाजुभाइ भरे काका बाजे सबैजनालाई हजुरहरूले पनि मेरो बुढाले दिएको जस्तै श्रावणको सगुनको रूपमा सिल्भरबाट बनेका जुनै पनि ज्वेलरीहरू गिफ्ट गर्न सक्नुहुनेछ। यसो गर्दा हजुरहरूलाई हरेक कुरामा फलदायी प्राप्त हुनेछ। ल यसै गरी मेरो बुढाले ल्याइदिएको गिफ्टको प्राइस चाहिँ हजुरहरूले गेस गर्न सक्नुहुनेछ। के कति पर्यो होला आफ्नो अनुमानले कमेन्ट छोड्दै जानुहोला। हस् त। ल गाइस, के रहेछ भनेर हजुरहरूले देखिसक्नु भएको छ र भिडियो पनि एकदमै लामो भइसकेको जस्तो फिल भइसक्यो है मलाई चाहिँ। हजुरहरू एकदम जिगज्याग भइसक्नु भएको छ क्या हो जस्तो मलाई लागिरहेको छ, तर पनि केही छैन। यति भन्दै आगामी दिनहरूमा पनि मेरो भिडियोको अपेक्षा गर्न चाहनुहुन्छ भने मेरो भिडियोलाई फेसबुक पेज, टिकटक तथा युट्युब च्यानलमा गएर पनि लाइक, कमेन्ट, सेयर, युट्युब च्यानललाई समेत सब्सक्राइब गर्न नभुल्नुहोला।
स्मोक गर पहिला, स्मोक गर, फर्स्ट स्मोक गर।
आजलाई यति नै, बाँकी अर्को भिडियोमा भेट्नेछौँ है त। Thank you so much everyone for watching this video. Okay, bye bye.